देशका विभिन्न स्थानसँगै अहिले सङ्घीय राजधानी काठमाडौँ चुनावी माहौलले तातेको छ। निर्वाचन आउन अब एक साता मात्र बाँकी रहँदा राजनीतिक दल र उम्मेद्वारहरू घर दैलो सभा सम्मेलन र प्रचार प्रसारमा व्यस्त छन्। यसपटक मतदातामा उत्साहसँगै प्रश्न, अपेक्षा र असन्तुष्टि समेत देखिएको छ। जसलाई जिताए पनि आफ्नो क्षेत्रमा खासै परिवर्तन भएन भन्ने गुनासो धेरै मतदातामा रहेको छ। नयाँ र पुराना दल तथा उम्मेद्वारप्रति मिश्रित प्रतिक्रिया देखिए पनि समग्रमा सुशासन, भ्रष्टाचार नियन्त्रण, महँगी र बेरोजगारी समाधान मुख्य मुद्दाका रूपमा उठिरहेका छन्।
राम्रो उम्मेदवारले भनेको निष्पक्ष न्याय सम्पादन गर्न सक्ने, कसैलाई काखा पाखा नगरेर गर्न नहुने, त्यस्तो चाहिएको छ हामीलाई। नयाँ भने पुरानो त 35 वर्ष देखियो त, काङ्ग्रेस एमाले हामीले 35 वर्ष देख्यौँ त के भयो त, खै के भयो 35 वर्षमा? केही पनि भएको छैन। जनजीविकाको विषयमा जनताले के पाए त, खै केही पाएको छैन।
शर्माले काठमाडौँका मुख्य समस्याका रूपमा खोला अतिक्रमण, बेरोजगारी र महँगीलाई औल्याएका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाता विनोद शर्माले पनि पुराना भन्दा नयाँ उम्मेद्वारलाई प्राथमिकता दिनुपर्ने धारणा राखे। उनले भ्रष्टाचार न्यूनीकरण, सुशासन, वैदेशिक रोजगारी घटाएर देशमै रोजगारी सिर्जना र शान्ति सुरक्षा कायम गर्ने सरकार आवश्यक रहेको बताए।
अब अहिलेको समयमा चाहिँ पुरानोभन्दा नयाँ रुचाउने बेला भएको छ। पुरानोले केही लसरपाटो लागेको पनि छैन, लथालिङ्गै भइसकेको छ। अब नयाँ सबै नयाँहरू नै देखिएका छन् उम्मेदवारहरू। त्यसकारण चाहिँ नि अब नयाँबाटै एकजना छान्नु होला, छान्नु पर्ला भन्ने विचार गरेको छु। सही कुरा हो, त्यही हो, भ्रष्टाचार विरोध गर्छौँ हामी, त्यस्तै अब सुशासनको आशा गर्दछौँ। त्यस्तै अब हामीहरू चाहिँ नि विदेशी नेपालीहरूलाई रोकथाम हुनुपर्छ भन्ने भन्ठान्छौँ।
काठमाडौँ क्षेत्र नम्बर 1 कै अर्का मतदाता सुनिल अधिकारी पनि नयाँलाई मौका दिनुपर्ने पक्षमा छन्, तर स्पष्ट एजेन्डा र योजनासहित आउनुपर्ने तर्क राख्दछन्।
अब अहिले हामीले के सबै मतदाताले भ्रष्टाचार चाहिँ नि देशमा अति भएकोले है, अव्यवस्था अति भएकोले अब सुशासन, भ्रष्टाचार रहित है, स्वच्छ उम्मेदवारको चाहिँ नि चाहना गरेका छौँ। अब जुन जुन क्षेत्रबाट चाहिँ नि त्यो उम्मेदवार आफूलाई अब त्यो लाग्छ होइन, यो भ्रष्टाचार रहित छ, यसले सुशासन दिन्छ है, विधि विधानबाट हिँड्छ है, अनैतिक कार्य गर्दैन, अनैतिक अकुप सम्पत्ति जम्मा गर्दैन होइन, र जनमानसको इज्जत गर्छ, त्यो उम्मेदवारलाई छान्ने हो।
काठमाडौँ क्षेत्र नम्बर 4 का रामशरण खत्री भने सन्तुलित धारणा राख्छन्। उनले उम्मेद्वारहरूले एकअर्कालाई दोषारोपण नगरी आफ्नो काम र योजनामा केन्द्रित हुनुपर्ने बताए। साथै निर्वाचित भएपछि पनि जनतासँग घुलमिल हुन सक्ने नेतृत्वको खाँचो रहेको उनले औल्याएका छन्। उनले नयाँ र पुरानाहरूको अनुभवको समन्वय गरेर अघि बढ्नुपर्ने धारणा राखे।
पुरानो पनि खासै नराम्रो होइन, अलिकति भ्रष्टाचारले अलिकति त्यहाँ लिप्त भएको मात्रै हो। अब अहिलेको अब सब जनताको चाहना अनुसार सबैको अब नयाँमा चाहिँ अलिकति जनचाहना बढेको हुनाले नयाँले पनि राम्रै गर्छन् भन्ने कुरा, अलिकति योग्य मान्छेहरू चाहियो होइन। अलिकति अब भ्रष्टाचार चाहिँ सकेसम्म शून्यमै होस्। हामीलाई देश पनि चाहियो, हामीलाई धर्म पनि चाहियो होइन, हामीलाई परिवर्तन पनि चाहियो, यस्तै किसिमको हामीलाई चाहियो।
काठमाडौँ क्षेत्र नम्बर 6 का खेमराज नेपाल भने नयाँ र पुराना बीच स्पष्ट भिन्नता देख्छन्। उनका अनुसार यदि पुराना दलहरूले बहुमत पाए भने उनीहरूले देशलाई सही बाटोमा डोर्याउन सक्ने उनको भनाइ छ।
नयाँ र पुरानोमा फरक छ। कसरी फरक छ भने नयाँ भनेको नयाँ नै हो, पुरानो भनेको पुरानै हो। पुरानोसँग जति एक्सपिरियन्स छ, जति अनुभव छ, नयाँसँग त्यति छैन। अब नयाँलाई फेरि वर्षौँ लाग्छ। अहिले 30-40 वर्षसम्म पुरानोले केही गर्न सकेका छैन भन्छन्, त्यो आरोप लगाएका छन्। तर नयाँलाई अझै 50 वर्ष लाग्न सक्छ। तर अब पुरानोले राम्रोसँग बहुमत पायो भने पुरानोले सही छ, राम्रो छ, पुरानोले जित्नुपर्छ भन्ने मेरो मान्यता छ।
राष्ट्रलाई माया गर्ने, राष्ट्र विखण्डन हुन नदिने, राष्ट्र जलाउन नचाहनेहरू मात्रै मेरो नजरमा सही उम्मेदवार हुन्। राजनीतिक दलहरूले अहिलेसम्म विगत 35 वर्षदेखि गरेका कामहरूलाई मूल्याङ्कन गर्दै पुरानो राजनीतिक दललाई नै समर्थन गर्ने हो। अनुभव भएकालाई मात्रै दिने हो।
बुढो गोरु र बहर गोरुको दाइँ गरे जस्तो अलिक मिल्दैन।
जिल्ला निर्वाचन कार्यालयका अनुसार सङ्घीय राजधानी काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा कुल 7,10,708 मतदाता कायम छन्, जसमा महिला 3,64,000, पुरुष 3,46,116 रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।